म गएँ ल। आयो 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 सिधै। Hey guys, welcome back to my another video. अनि आज चाहिँ म विराटनगर तेल्लोकदेखि विराटनगरसम्म जाँदैछु। अनि म बिहान चाहिँ 5 बजीतिर हिँडेँ। यस्तो अँध्यारै छ अझै होइन, अँध्यारो छ। अनि अहिले म चाहिँ अलि र आएर यहाँनिर खिचिरहेको छु। अघि पानी दर्कै परिरहेको थियो, त्यही भएर खिच्न झ्याउ लाग्यो। अब विराटनगरसम्मको बिचको सब कुरा देखाउँछु, सम्पूर्ण कुराहरू हेर्नु होला है त गाइज। अहिले यस्तो छ, पानी परिरहेछ है। अनि अहिले चाहिँ हल्का उज्यालो हुन आँटिरहेछ यताबाट होइन, पूर्वबाट। पानी चाहिँ बिरबिर परिरहेछ, बाटो एकदम हिलो छ क्या। अनि यता अहिले चाहिँ ठ्याक्कै 5:53 भयो। अनि म ठ्याक्कै डाँडा गाउँ आइपुगेँ। अनि यहाँनिर एकदम मजाले उज्यालो भइसकेको छैन, रिमरिम भइरहेछ होइन। अनि आजको मौसम विभागले चाहिँ एकदम हावा हुन्डरी बवाल तरिकाले आउँछ भनिरहेछ होइन। सबैजना सुरक्षित रहनुहोला। अब कस्तो हुन्छ हेरौँ बाटोमा, कतिको गाह्रो साह्रो पर्छ हेरौँ। अब विराटनगरसम्म हजुरहरू पनि आउनुहोला है। अहिले चाहिँ म यहाँ काबेलीमा आइपुगेको छु। अनि काबेली खोला चाहिँ यस्तो छ, यहाँनिर ड्याम यतापट्टि धमिलो धमिलो पानी आइरहेछ। मौसम चाहिँ पानी रह्यो, एकदम मजा भइरहेछ। अब साथीहरूसँग पनि भेट हुन्छ होला, साथीहरूलाई पनि फोन गरेको छु है त गाइज। ल हेर्दै गर्नु होला। टल्ली 30-32 किलोमिटर कच्ची सडक यो बाटो हुँदै म आएको तेल्लोकदेखि। अब यहाँदेखि चाहिँ मध्यबाडी लोकमार्ग थर्पु गणेश चोक सडक खण्ड भेटिन्छ। अनि गणेश चोकदेखि फेरि म मेची राजमार्ग हुँदै तल जोरसालसम्म जान्छु। जोरसालदेखि फेरि तमोर करिडोर पक्रेर मध्यबाडी अलिकति, अनि तमोर करिडोर पक्रेर धरान जान्छु भन्ने प्लान छ होइन। अब कस्तो हुन्छ मौसम चाहिँ आज बिहानै अलिकति पानी पऱ्यो थोरै सुरुमा, अनि पछि चाहिँ एकदम राम्रो भएको छ। डाँडामा हिउँ यस्तो राम्रो देखिएको छ नि। ल सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, यसरी नै माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला है त गाइजहरू। ल अब म यहाँबाट जान्छु, मन्दिरलाई पनि फोन गर्छु। अनि अहिले चाहिँ यहाँ शिवा दोभानमा आइपुगेको छु। अब प्रेम सरलाई पनि पर्खिरहेको छु टक्क यहाँनिर। अब यहाँनिर चियाहरू खान्छु, चिया पानी। अनि प्रेम सर पनि आउनुहुन्छ, अनि सँगै यहाँबाट अगाडि लाग्छु। यहाँ पुलको छेउमा चाहिँ लास्ट हिलो भएको रहेछ, यहाँनिर जोखिम भएको रहेछ। अहिले 9 बज्न लाग्यो, 8:50 जति भयो। अनि अहिले चाहिँ म यहाँ माथि डाँडामा आइपुगेको छु। यो के डाँडा हो थाहा भएन। अनि अघि तल त्यहाँनिर खाजा खाएँ, त्यहाँनिर अघि खाजा खाएको ठाउँ। अब साथीहरू पछाडि आउँदैछन् अरे, यो माथि कता आइपुगेँ। यो तलको चाहिँ सिंहा दोभान हो, सिंहा दोभान। म आएको बाटो पनि त्यही हो। यता माथि फिल्म बजार हो माथि छ यता होइन। ल अहिले चाहिँ अब प्रेम सरसँग पनि भेट भइसक्यो। हाम्रो प्रेम सर हुनुहुन्छ आठे त्रिवेणीबाट। अब हामी बिस्तारै लाग्छौँ, पानीले भरे ढुट्टो कुट्छ जस्तो छ। मौसम विभागको अनुसार चाहिँ मान्छे उडाउने खालको हावा आउँछ भन्दैछ। अब हामी अगाडि बढ्छौँ, अनि बिचमा अब केही खानेकुरा पायो भने खान्छौँ। ल हेर्दै गर्नु होला है गाइजहरू। हामी चाहिँ यो पिच सुरु भइसक्यो तमोर करिडोरको। बाटो फिलिली छ, बवाल छ। अस्ति पनि खिचेको थिएँ होइन, अस्ति खिच्दा खिच्दै स्टोरेज फुल भयो। अब अहिले कति क्याप्चर हुन्छ हेरौँ, अहिले पनि खिच्ने कोसिस गर्छु, कति क्याप्चर हुन्छ है त। अस्ति अब त्यति मजाले सबै खिच्न पाएको थिएन, स्टोरेज फुल भएर हेर्नु पनि भयो होला भिडियो। अब आज चाहिँ म कभर गर्न खोज्छु सबै। फोन पुरै खाली बनाएको छु, डिलिट गरेर सब फाइलहरू। हेरौँ अब कति कभर हुन्छ। अनि खोला कस्तो छ त्यो पनि देखाउँछु। अहिले चाहिँ हामी यो नावा खोलामा अब यहाँनिर ए छैन रहेछ गहिरो। यत्तिकोमा गइहाल्छ नि, हप्पु खोलामा यति आउँछ, हप्पु खोलामा यति यति आउँथ्यो। जाउँ अब यहाँबाट हामी क्रसिङ हान्छौँ है त।
म जाउँ। आ छैन रहेछ गएर टुङटुङ गइहाल्छ नि। ढुङ्गा रहेछ यार, ढुङ्गा रहेछ। म गएँ ल। बत्ते जुत्ता त भिजिहाल्छ फेरि। जुत्ता त खरानी भइहाल्यो नि। आउनुपर्छ अब, मेरो त जुत्ता भिजेको। प्रेम सर एकमा लाएर नछोडी ल्याउँ न। आयो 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 सिधै। स्टार्ट बन्द भयो कि क्या? अनि मेरो हेर्नु न कस्तो भयो, कम्ती गहिरो रहन्छ नि। गहिरो भन्दा पनि यसले हान्दो रहेछ क्या, यो अगाडिको छ नि, ए हेर्नु है, यसले हान्दो रहेछ क्या, यसले अगाडिकोले प्याटाट्याटा हान्दो रहेछ क्या।
म त ढुङ्गाले पो हान्ने।
नावा खोलाको वाटर क्रसिङ भइसकेको छ हाम्रो। अब यहाँदेखि अगाडि हामी लाग्छौँ। हामी अहिले जस्ट now चाहिँ यहाँनिर मूलघाट आइपुगेको छौँ। अब यहाँ खानाहरू खान्छौँ। अनि यस्तो बाइक हिलो हिलो भइरहेछ होइन। अनि अब खाना खाएर बस्ने हो कि जाने हो थाहा छैन। पानी पर्न थाल्यो मस्तसँगले, खतरासँगले पानी आयो, त्यतै बस्यो होला जस्तो छ। पानीमा त भिजेर मरिन्छ। अनि अहिले चाहिँ हामी रुम आएको एकछिन भइसक्यो, यहाँ विराटनगर आइसक्यौँ। अब बिचमा चाहिँ खिचेन, पानी पनि ध्वस्त पऱ्यो, बाटो केही देखिएन होइन, त्यही भएर बिचमा खिचेन गाइजहरू, हेर्दै गर्नु होला। अब के छ अनि हामी कहाँ जाँदैछौँ अरे प्रेम सर?
हामी विराटनगरको भ्यू हेर्न जाँदैछौँ।
नाइट भ्यू हेर्न जाँदैछौँ। के के पाउँछ हामी सब एक्सप्लोर गर्छौँ होइन गाइजहरू। ल हेर्नु होला है, कालो कालो देखिरहेछ होइन, अलि उज्यालो उज्यालो।
सक्ला जस्तो परेन।
विराटनगरको नाइट भ्यू यस्तो छ। कोशी राजमार्ग लगातार हामी हिँडिरहेछौँ। अगाडि कहाँ जाने हो, बाजेको सेकुवामा जाने कुरो छ गाइजहरू। भ्लग चाहिँ बिचमा हिजो चाहिँ बनाइएन, लास्टै व्यस्त भयो, व्यस्त पनि भयो, क्लास रेगुलर भयो, फोन निकाल्नु पनि अलिक निषेध जस्तै थियो होइन। अनि अब त्यस्तै छ, टुटाफुटा हेरिदिनु होला, मिलाएर हाल्छु। बाजेको सेकुवामा आइपुगेको छौँ हामी। प्योर भेज अरे, भेज भन्छ त नि। खतरा छ।